यतापट्टि साकेला, त्यसपछि हलेसी अनि हाम्रो मजुवागढी सबैतिर घुम्दै जाँदा हाम्रो
खोटाङ काठमाडौँ सम्पर्क विभागले आयोजना गरेको यस सभाका सभाध्यक्षज्यू, यस कार्यक्रमका आजका प्रमुख अतिथिज्यू, प्रमुख अतिथिज्यू त भइसक्नुभयो, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मी साथीहरू र पार्टीको विभिन्न भूमिकामा रहनुहुने सम्पूर्ण पार्टी पङ्क्तिका साथीहरूलाई एकमुष्ट नमस्कार, जय घन्टी। म हुँ कृष्ण थापा, मेरो पार्टीको जिम्मेवारी ओखलढुङ्गा जिल्ला सभापति। अहिले यहाँहरूको यो कार्यक्रममा उपस्थित भएर दुई शब्द बोल्न पाउँदा म आफूले आफूलाई नै भाग्यमानी ठानेको छु। हामी खोटाङ भन्दै गर्दा, खोटाङको माटो भन्दै गर्दा त्यहाँ सम्भावना नदेखेर सम्भावनाको खोजीमा सहर केन्द्रित हुँदै गर्दा आफ्नो परिश्रमलाई विदेशसम्म पुर्याएर विदेशी भूमिलाई उर्वर बनाउनु हुने कर्मठ हाम्रा खोटाङका दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि म विनम्र अनुरोधको साथ यो भन्न चाहन्छु, खोटाङमा धेरै सम्भावना छन्। आज खोटाङ बनाउने हुटुटीले सम्पर्क विभाग गठन गर्नलाई यति धेरै यो हलमा अटाइ नअटाइ उपस्थित हुनुहुने खोटाङका कर्मठ युवाहरूलाई फेरि पनि नमन गर्न चाहन्छु। खोटाङमा सम्भावना धेरै छ, सम्भावना हामीले पहिल्याउनुपर्छ। परिश्रम गर्ने कर्मठ हातहरू छन्, सम्भावना खोज्ने हाम्रा तेजिला आँखाहरू छन्। हामीले खोटाङमा गर्नुपर्ने धेरै कामहरू छन्। त्यहाँका निम्न स्तरका जनताको जीवनस्तर सुधार गर्नुपर्नेछ। खोटाङमा हामीले ठुला ठुला उद्योग कल कारखाना खोल्न नसकौँला, तर कृषि मार्फतै हामीले खोटाङको मुहार फेर्न सक्छौँ। यति धेरै जोसिला खोटाङका हामी साथीहरू आज काठमाडौँमा जम्मा भएका साथीहरू यति छौँ भने देशभरि छरिएर कति रहेका होला र विदेशमा कति पुगेका होला। तपाईँहरूकै बिचमा रहनुभएका, खोटाङमै जन्मिनुभएका खोटाङका युवा व्यवसायी मेरा आदरणीय मित्र आदरणीय रविन्द्र ओझा सर हुनुहुन्छ, जो खोटाङको भूगोललाई माया गरेर खोटाङको माटोमा उत्पादन भएका चिजहरू विश्व बजारमा पुर्याउनलाई तल्लीन हुनुहुन्छ। यहाँहरूलाई जानकारी छ कि छैन, खोटाङमा उत्पादन भएका कृषिजन्य सामग्रीहरू रसिया पुर्याएर रसियाको खरिद गर्ने पार्टीसँग उहाँले सम्झौता गरिसक्नु भएको छ। यहाँ नेपालमा कम्पनी स्थापना गरिसक्नु भएको छ र त्यो कम्पनी मार्फत उहाँले खोटाङको उत्पादनलाई रसियामा, रसियाको भूगोलमा, रसियाको कन्ज्युमरसम्म पुर्याउन उहाँले काम सुरुवात गरिसक्नु भएको छ। हामी अहोरात्र खटिरहेका छौँ। खोटाङ, ओखलढुङ्गा, सोलु लगायत पहाडी भूगोलमा उत्पादन भएका चिजहरू विश्व बजारमा कसरी पुर्याउने र हामीले खोटाङका जनतालाई उद्यमशीलता कसरी बनाउने, उत्पादनसँग कसरी जोड्ने, उद्यमशीलताको माध्यमबाट नै उत्पादन गर्ने र सहरमा कन्ज्युम हुने सामानहरू सहरमा उपभोग गराउने, सहरमा कन्ज्युम हुन नसक्ने सामानहरू विश्व बजारमा पुर्याउने जमर्कोमा हामी लागेका छौँ। यहाँहरूले यो कार्यक्रममा पनि सहकार्य गर्न सक्नुहुनेछ। यहाँ बोल्नुपर्ने धेरै कुराहरू छन्, यहाँहरूको बिचमा अवगत गराउनु पर्ने धेरै कुराहरू छन् र पनि मेरो स्वास्थ्यको कारणले धेरै बोल्ने बित्तिकै मेरो टाउको झन्झनाइराखेको छ। आज यो कार्यक्रम सफल बनाउन पनि सकि नसकी म यहाँ उपस्थित भएको छु। योभन्दा पहिले पनि हाम्रो ओखलढुङ्गाको कार्यक्रम थियो, एउटा भव्य कार्यक्रम हाम्रो एउटा पालिकाको, त्यो कार्यक्रम सकेर म यहाँ आएँ। म अहिले यहाँ बोल्दै गर्दा म के बोले नै मेरो दिमागले काम गरिराखेको छैन। म अशक्त भएको कारणले म धेरै बोल्न सकिनँ। यो भन्दै मेरो क्षमा माग्दै यहाँहरूको बिचमा म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। जय घन्टी।
सध्या मेरो केन्द्रीय सभापति रवि लामिछानेज्यूलाई 10 मिनट भए पनि मैले सम्मान, मैले नमन गर्न चाहेँ। उपस्थित खोटाङवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी।
राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्यता लिएर खोटाङमा राष्ट्रिय स्वतन्त्र पार्टीको हुटुटीलाई बोकेर यहाँ आज खोटाङ काठमाडौँ सम्पर्क समिति बनाउनका निमित्त यस सभाका सभापति महोदय, विभिन्न जिल्लाबाट आउनुहुने सभापतिज्यू, प्रदेशका साथीहरू, र्याडका साथीहरू, सम्पर्क विभाग कोशीका साथीहरू, हामी आज खोटाङ काठमाडौँ सम्पर्क विभाग गठन गर्ने दौरानमा हामीलाई पनि निम्ता दिनुभयो। निम्ता दिनुहुने समस्त घन्टी मित्र साथीहरूलाई आभार व्यक्त गर्दै म दुई चारवटा कुरा राख्न चाहन्छु। आज एउटा बहादुर छोरो जन्मियो, उसको नाम हो रवि लामिछाने। आज धेरैवटा क्रान्ति भयो, 7 सालमा क्रान्ति भयो, 36 सालमा क्रान्ति भयो, 46 सालमा क्रान्ति भयो, 65-63मा क्रान्ति भयो, रक्त क्रान्तिका नाममा क्रान्ति भयो, जनआन्दोलनका नाममा क्रान्ति भयो। त्यो क्रान्तिले यो देशमा क्रान्ति छेडेन। त्यो क्रान्तिले नेपाली नागरिकको आधारभूत आवश्यकतालाई परिपूर्ति गर्न त्यसले क्रान्ति छेडेन। त्यसैले आज तपाईँ हाम्रो सभापति रवि लामिछानेले ब्लु रिभोल्युसन, नीलो क्रान्तिको मार्फतद्वारा मिसन 84 भनेर उद्घोष गरेर आज हामी यो मञ्च हलमा थाकेका मनहरू, भाँचिएका मनहरू, कुचिएका मनहरू एकै ठाउँमा जोड्ने गरी राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले जब जन्माउनुभयो, यहाँ आइपुग्दा आज हिजो 2 थियो होला, आज 2000 हुँदै आज हस्ताक्षरका माध्यमबाट 35 लाख पुगिसकेको कुरा यहाँलाई म कोशी प्रदेशको तर्फबाट जानकारी पनि गराउन चाहन्छु। आज आन्दोलन कुनै पनि छेडिएका छैनन्, दिल्लीमा गएर सम्झौता भएका छन्। राजासँग 46 सालमा सम्झौता भयो, 62-63मा दिल्लीमा गएर पार्टीहरूसँग सम्झौता भयो, क्रान्ति छेडेन। अब 84मा एक थोपा रगत नबगाई रवि लामिछानेले भन्नुभएको छ यो क्रान्ति छेडिनेछ। त्यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नेछ 84मा। राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै जित्दै छैन, नेपालले जित्नेछ भन्नुभएको छ। आज व्यक्ति विसङ्गति र भ्रष्टाचारले आक्रान्त बनेको छ भनेर पुराना दलका ठुल्ठुला नेताहरू भन्नुहुन्छ। तपाईँ हामी प्लास्टिकका कुर्सीमा पछाडि बस्यौँ, उहाँहरू मञ्चमा बस्नुभयो 35 वर्ष, ठुल्ठुलो भाषण गर्नुभयो, मन्त्री बन्नुभयो, माननीय बन्नुभयो, गाउँपालिका अध्यक्ष बन्नुभयो, गाविस अध्यक्ष बन्नुभयो, हरेक मान्छेहरू आफ्ना पद लिनुभयो, रातो कलमले सही गर्दै जानुभयो। उतापट्टि आफूले झम्म तपाईँको विकास बजेट स्वाहा पार्नुभयो, यतापट्टि आएर भन्नुभयो कि यहाँ त तपाईँको भ्रष्टाचार भयो भनेर मञ्चमा भन्नुभयो। त्यो पछाडि कुर्सीमा बस्ने मानिसले भ्रष्टाचार गर्यो कि तपाईँ हामी पछाडि मञ्चमा बस्नेले भ्रष्टाचार गर्यौँ कि यो मञ्चमा बस्नेले भ्रष्टाचार गर्यो कि भन्ने कुरा आज नेपाली नागरिकले बुझिसकेको भएका कारणले गर्दा आज राष्ट्रिय स्वतन्त्र पार्टीमा तमाम नेपाली नागरिकहरू जोडिनु भएको छ। आज जर्नलबाट रिटायर भएको साथी जोडिनु भएको छ, आज कर्नेलबाट रिटायर भएको साथी जोडिनु भएको छ, आज खोटाङको तपाईँको लेक्चर जोडिनु भएको छ, विद्वान साथीहरू जोडिनु भएको छ, गायक कलाकार जोडिनु भएको छ, टिकटकरहरू जोडिनु भएको छ, धेरै सामाजिक सञ्जालमा अगाडि बढिरहनुहुने साथीहरू जोडिनु भएको छ। खोटाङले त अस्ति पनि तपाईँको रमाजीले त अस्ति जेल बसेर पनि बिताएर आइसक्नुभयो। विसङ्गति र विकृतिको विरुद्धमा सामाजिक सञ्जालमा लेखिँदा हामीले 2046 सालमा ल्याएको प्रजातन्त्र, 2062-63 सालमा ल्याएको गणतन्त्रले उहाँलाई थुन्यो। किन थुन्यो? उहाँहरूको अकर्मण्यता, उहाँहरूको लोभी पापी मन, उहाँहरूको भ्रष्टाचारमा भएको जालसाजी, उहाँहरूको कानुनमा भएको खेलवाड, कानुनको खरिद बिक्री। मलाई एकजना मेरो काकाले भन्नुभएको थियो, डाक्टर माधव दाहालले, विकसित देशहरूमा नेताहरू करप्ट भयो भने कर्मचारीले त्यसलाई करेक्सन गर्छन्, कर्मचारी करप्टेड भयो, नेता करप्ट भयो भने त्यसलाई न्यायले करेक्सन गर्छ। र जति पनि विकसित देशहरू छन् ती न्यायको भर परेका छन्, नागरिकहरू न्यायको विश्वास गर्छन्, न्यायालयको विश्वास गर्छन्, त्यसैले मात्रै विकसित हुन सकेका हुन्। तर आज म हेर्दैछु, आज तपाईँ हेरिराख्नु भएको छ, आज नेताहरू पनि भ्रष्ट छन्, पुराना पार्टीका नेताहरू, कर्मचारी पनि भ्रष्ट छन्, न्यायालय पनि भ्रष्ट हो। तिनटै चिज भ्रष्ट भएकाले आज यो मुलुक यो मर्खालामा परेको हो। यसबाट निकाल्नका निमित्त हामीले अब आउँदो 84मा बुद्धि पुर्याउनु पर्नेछ। तपाईँ हाम्रो हुटुटीले मुलुक किन बन्छ यो पनि म भन्न चाहन्छु। हामीसँग स्वार्थ छैन, किनभने हामी 14 वर्ष जेल पनि बसेका होइनौँ। हामीले कुनै बिचौलियालाई तपाईँको तरकारी किनेर ल्याइदिए पनि भनेका छैनौँ, गाडी किन्ने पनि भनेका छैनौँ, घर पनि बनाइदिए भनेका छैनौँ। हाम्रो मनमा एउटै मात्रै कुरा छ, आज काठमाडौँबाट खोटाङ टाढा हो भन्छन्, भोलि हामी खोटाङबाट काठमाडौँ टाढा, खोटाङबाट काठमाडौँ टाढा हो भन्न त्यो खोटाङलाई बनाउन खोजिरहेका छौँ। आज काठमाडौँ व्यक्तिले मान्छेले बनाएको काठमाडौँ हो, यो मान्छेले बनाएको बाटो हो, युरोप मान्छेले बनाएको, अस्ट्रेलिया मान्छेले बनाएको, दुबई यहीँकै मजदुर गरेर बनाएको हो, कतार यहीँकै मजदुर गरेर बनाएको हो। मान्छेले गर्दा नहुने कुरा थिएन। तर उहाँहरूले संविधानमा एउटा कुरा लेख्नुभयो, कार्यान्वयन गर्ने पक्षमा आफ्नोभन्दा अर्को हेर्नु भएन, नातागोता हेर्नुभयो, बिचौलियालाई हेर्नुभयो, नजिक तपाईँको चाकडी गर्ने मान्छेलाई हेर्नुभयो। त्यसैले गर्दा मुलुक बनेन भन्ने कुरा तपाईँ हामीले लागेर आज हामी जोडिएको हो। एउटा कल्पना गर्नुहोला यहाँले, 84मा हामीले यो आन्दोलनलाई मूर्त रूपमा छेड्न सकेनौँ, मतका आधारबाट छेड्न सकेनौँ भने भोलिबाट युवाहरूले देश बनाउँछन् भन्ने कुरा रहँदैन। त्यसैले यिनीहरूले देश पनि बेच्न सक्छन्। त्यसका निमित्त तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरू जोडिएर एक थोपा रगत नबगाई, रक्त क्रान्ति नगरिकन ब्लू रिभोल्युसन निलो क्रान्तिको माध्यमद्वारा भोट दिएर 84मा अत्याधिक बहुमतले राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउन सके। हाम्रो तपाईँ हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै जित हुँदैन, त्यो केपी ओलीको पनि जित हुन्छ, त्यो शेरबहादुरको पनि जित हुन्छ र त्यो प्रचण्डको पनि जित हुनेवाला छ। किनभने उहाँहरूले धेरै क्रान्ति गर्नुभयो, धेरैका छोराछोरीहरू मार्नुभयो, धेरै मान्छेहरू जेलमा छे, धेरै मान्छेहरू घरबार विहीन भएका छन्। त्यसैले हामी कसैलाई घरबार विहीन पनि बनाउँदैनौँ, हामी कसैको धन पनि लुट्दैनौँ, हामी कसैलाई झुटो कुरा पनि बोल्दैनौँ। हामी खोटाङलाई बनाउँछौँ भने खोटाङकै संसाधनलाई, खोटाङकै जडीबुटीलाई, खोटाङकै माटोलाई, खोटाङकै कोसीहरूलाई कोसीबाट बिजुली निकालेर गरौँला, कृषिलाई नयाँ आयाम दिउँला, चाइनासँग हामी केही नमागौँला, टेक्नोलोजी दिए भनौँला, अमेरिकासँग हामी केही नमागौँला, सुशासनको प्रत्याभूति दिने सूत्र नै भनौँला, भारतसँग हामी केही नमागौँला, हाम्रो देशमा असुरक्षा नबढाउनु भनेर भनौँला। त्यति भए हाम्रो खोटाङ पनि बन्छ, खोटाङ बन्छ, 77वटा जिल्ला बन्छ। यो नबनाएर नबनेको देश हो, यो नेताहरूले बेमानी गरेर नबनेको देश हो। त्यसैले आज 35 लाख मान्छेले सही गरेको हो। एकजना रवि लामिछानेको नाउँ छिराममा लेख्दाखेरि यतिखेर हुन सक्यो भने भोलि तपाईँको नेपाल आमाको नाममा लेखेर हस्ताक्षर गर्न गयो भने, यो नेताको विरुद्धमा आवाज उठ्यो भने 1 करोड पुग्छ, 1 करोड त त्योभन्दा बढी हस्ताक्षर लगाएर हामी देखाउन सक्छौँ। त्यसैले हामीलाई एउटा कुरा के छुट छैन भने साथीहरू, हामीलाई इमान्दारितालाई सम्पत्ति बनाउनु परेको छ। हामी निर्वाचन प्रणालीमा पैसा खर्च गरेको मन पराउँदैनौँ, हामी लोकतन्त्रलाई विश्वास गर्छौँ। हामी अहिले प्रदेश सभा खारेज गर्ने हाम्रो निर्णय भइसकेको छ केन्द्रीय कमिटीबाट। हामीले त्यसलाई कोशीबाट स्वीकारेका छौँ, बागमतीबाट स्वीकारेका छौँ, सबै तपाईँको प्रदेशबाट स्वीकारेका छौँ। तर हामी उम्मेदवारी दिन्छौँ, त्यही उम्मेदवारी त्यही जितेर राष्ट्रिय सभामा पनि बहुमत, पार्लियामेन्टमा पनि तल्लो सभामा पनि बहुमत बनाएर त्यसको सभा खारेज गरेर, हामी खारेज गरेर त्यो सभालाई चाहिँ स्थानीय गाउँपालिका अध्यक्ष र उपाध्यक्ष हिउँदे अधिवेशन र बर्खे अधिवेशनका माध्यमबाट दुईचोटि सेसन गरेर हामी तपाईँको करप्सन पनि ब्रेक गर्छौँ, यिनीहरूले खाने तलब भत्ता पनि ब्रेक गर्छौँ, खान दिँदैनौँ। आज एउटा कुरा तपाईँहरूलाई मैले भन्नै पर्छ, एउटा पुलमा 35 करोडको टेन्डर हुन्छ, बिलोमा 20 करोडमा टेन्डर फसाउँछ ठेकदारले, 20 करोडमा बन्छ भने 35 करोड भ्यालुएसन कुन इन्जिनियरले गरेको, के का लागि गरिएको? उसले 35 करोडमा पार्यो भने त उसले त 15 करोड त नाफा गर्ने रहेछ नि, त्यही 20मा नाफा हुन्छ भनेर बिलोमा हाल्छ भने त्यही कारण त्यसैले गर्दा त्यहाँ के हुँदैन, क्वालिटी हुँदैन, त्यो पुल राम्रो बनेको हुँदैन। यी बाटा अहिले भत्किनुको कारण पनि त्यही हो, यहाँ मूल्याङ्कन राम्रो गरिएको छैन। राज्यमा सबै संयन्त्रहरूमा सबै मान्छे खरदारदेखि सचिवसँग, तलको तपाईँको वडा अध्यक्षदेखि प्रधानमन्त्रीसँग मिलेर सेटिङमा तपाईँको भ्रष्टाचार गरिएको छ। 11 रुपियाँमा कलम किन्छ एउटा गाउँपालिका अध्यक्षले, एउटा गाउँपालिकाको सचिवले 11 रुपियाँमा एउटा डट प्यान किन्छ, त्यसको बिल 500 बनाउँछ। त्यो नीति, त्यस्तो नीति कसले बनाएको छ? यिनै तिनवटा पार्टीले बनाएको छ। त्यसलाई चिर्न पनि त्यो भ्रष्टाचारलाई चिर्न, अकर्मण्यतालाई समाप्त गर्न, नेपालमा सुशासन कायम गर्नका निमित्त कदम चालेकोमा आज पनि म हजारचोटि पल पलमा रवि लामिछानेलाई सलाम गर्न चाहन्छु। तपाईँले 21 सांसद भित्र गएर 3 करोड नेपालीको मनमा बसेर एमाले, काङ्ग्रेस र माओवादीका शीर्ष नेताहरूलाई भोलि शेरबहादुर देउपा आउने बित्तिकै, प्रधानमन्त्री आउने बित्तिकै यिनीहरूले हिजो त टावरहरू बनाएर खाए, अब यिनीहरूले जेल बनाउँछन्, जेल। एक वर्षको बजेट हेर्दै जानु होला, 8 देखि 10 खरब पैसा यिनीहरू जेल बनाउँदैछन्। त्यो मलाई थाहा छ। किन थाहा छ भने यिनीहरू जेल जाने भएपछि यिनीहरूले रातारात सरकार चेन्ज गरेको। त्यसैले आउँदो आर्थिक वर्षमा हामीले रोक्नुपर्छ, यिनीहरू सबै पैसा जेल बनाउन हाल्नेछन्। किन हाल्छन्? यिनीहरू जाँदैछन्, थुप्रै छन्, करिब करिब 15 देखि 20 हजार मान्छे मिसन 84 को रासोपाको मिसन 84 सक्सेस पछि यिनीहरू जेल जाँदैछन्। त्यसैले यो जेल बनाउने कुरामा पनि राष्ट्रिय स्वतन्त्र पार्टीले आउँदो आर्थिक वर्षमा रोक्नुपर्छ, किनभने त्यो अनियमितता हुन्छ, त्यहाँ भ्रष्टाचार हुन्छ। अब मैले धेरै टाइम नलिकन यहाँहरू सबै अहिले नयाँ आउनुहुने साथीहरू जो जो राष्ट्रिय स्वतन्त्र पार्टीको मेम्बर लिएर यो हाम्रो तपाईँको अभियानमा, यो हाम्रो अभियानलाई साथ दिन आफै उठ्ने, आफू नउठे उठेको साथीलाई सहयोग गर्ने र खोटाङ बनाउने हुटुटीका साथमा नयाँ आउनु साथीहरू, पुरानो साथीहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टी कोशी प्रदेशमा हुन त डिजिटल माध्यमबाट तपाईँहरू बन्नुभयो होला, सदस्यता कम्प्युटरबाट गएर स्वागत भइसकेको होला, तैपनि आज आँखामा आँखा जुलाएर, आज मुख अनुहारमा अनुहार हेरेर, तपाईँसँग सिधा हेरेर कोशी प्रदेश हार्दिक स्वागत गर्दछ र यो स्वागतलाई स्वीकार दिनुहुन अनुरोध र अपिल गर्दै बिदा चाहन्छु कोशी प्रदेशको तर्फबाट। धन्यवाद। जय एनटी।
धन्यवाद राजेन्द्र दाहालज्यूलाई। अब हामी मन्तव्यकै क्रममा कोशी प्रदेश समिति सदस्य श्री रविन्द्र ओझाज्यूलाई आफ्नो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु।
कार्यक्रम सञ्चालक अधिवक्ता नवराज अधिकारीज्यूलाई, आजका कार्यक्रमका सभाध्यक्ष महोदय लगायत पार्टीका विभिन्न जिम्मेवारीमा रहनुभएका घन्टी प्रेमी साथीहरूमा एकमुष्ट नमस्कार। आजको महत्त्वपूर्ण काम भनेको विभाग गठन रहेको छ। योसँग सम्बन्धित यहीसँग जोडिएर थोर बहुत खोटाङसँग पनि जोडिएर म आफ्ना केही भनाइहरू राख्न चाहन्छु। म आफै पनि सहकारी केन्द्रीय सहकारी विभागको र चुनौतीपूर्ण विभाग र त्यहाँ रहेको कारणले पनि त्यो विषयमा केही भन्नुपर्ने हुन्छ। सहकारीको विषयमा जति अहिले हाम्रो सभापतिलाई फसाइएको छ विभिन्न कारणले गर्दाखेरि, हामीले दस्तावेज हेरेका छौँ, मुद्दाहरू हेरेका छौँ, त्यसमा उहाँलाई कानुन बमोजिम कठघरा लानुपर्ने अवस्था कुनै एङ्गलबाट पनि छैन, थिएन र छैन पनि, भोलि रहने छैन। राजनीतिक प्रतिशोध जो साटिएको छ, एक दिन न एक दिन इतिहासले त्यो पक्कै पनि ओकल्नेछ। त्यति बेला चाहिँ अनि हामी पनि भन्नेछौँ, हाम्रो सभापति त ठिक लाइनमा हुनुहुने रहेछ भनेर हामी त्यति बेला भन्नेछौँ। म नजिकै त्योसँग जोडिएको कारणले पनि त्यो विषय मैले यहाँ प्रस्तुत गरेको हो। र अर्को विषय के लागेको छ भने मलाई लागेको कुरा हो, के सच्याइदिन पनि सक्नुहुन्छ तपाईँहरूले। यो सम्पर्क विभाग खोटाङ काठमाडौँ सम्पर्क विभाग भन्ने रहेछ। धेरै साथीहरू खोटाङबाट पनि आउनु भएको छ होला। यहाँबाट काठमाडौँ बस्ने, यो उपत्यका बस्ने साथीहरू केही न केही आफ्नो पेसा रोजगार बसेर गरेर आत्मनिर्भर भएर बसिरहनु भएको छ। तर खोटाङबाट काठमाडौँ आउनको लागि एकदम खर्चिलो छ। यसलाई ध्यानमा राखेका आगामी कार्यक्रमहरूमा हामीले यो सम्पर्क विभागीय कार्यक्रमहरू गर्दाखेरि काठमाडौँको मान्छे खोटाङमा गएर विभाग गठन गर्यो भने सुनमा सुगन्ध हुन्थ्यो होला। आगामी दिनहरूमा त्यो पनि हामीले हेर्नुपर्नेछ भनेर मैले यहाँ अनुरोध मात्रै गरेको छु। यो चाहिँ मैले खर्चसँग पनि जोडेको हो। अलिकति गाह्रो छ खोटाङमा त्यो कृषि व्यवसाय गरेर काठमाडौँमा आएर गाडी भाडा यहाँ बसाइ उठाइ सबै अलिक गाह्रो भएको कारणले गर्दाखेरि त्यतापट्टि जानुपर्छ है भनेर मेरो व्यक्तिगत रहेछ। अब रह्यो हाम्रो साथीहरूले भन्नुभएको छ हामी 1400 सदस्य भयौँ खोटाङमा, केही पनि गर्नै पर्ने रहेछ। एउटा फ्यामिलीमा 4 जना 5 जना 6 जना हामी भइजान्छौँ, एकजनाले 10 जनाको जिम्मा लिनुहोस्, हामी 14,000 हुने रहेछौँ। भोट जित्न त गाह्रो रहेछ नि, तर त्यसलाई टिकाइराख्नु चाहिँ गाह्रो छ है। यहाँ साथीहरू आउनु भएको छ, कति पद पाइन्छ भन्ने छ, कति के छ, मैले पद पाइनँ भने म बस्दै बस्दिनँ भन्ने पनि लागेको होला भित्रभित्र। त्यो होइन, हामी एउटा अभियानमा गएका छौँ, देश बनाउने अभियानमा लागेका छौँ। त्यो भएको कारणले मैले नपाउँदा पनि अर्को साथीले, हाम्रो एउटै लक्ष्य के छ भने देश बनाउने हो। म पदमा बसिनँ, मैले बनाउन पाइनँ, साथीले त बनाउँदैछ नि, उहाँले सपोर्ट गरेर जानुपर्ने हुन्छ। त्यो हिसाबमा पनि लाग्नु होला भनेर मेरो अनुरोध छ। अर्को हाम्रो एउटा अभियान, जस्तै विदेशमा बस्नेहरूलाई हामीले बोलाइराखेका छौँ, 84 सालमा आउनुहोस् है, केही नगरे पनि एउटा अभियान छेड्न आउनुहोस्, भोट हाल्न मात्रै आउनुहोस्, परिवर्तन गर्नुपर्छ भनिरहेका छौँ। तर विदेशबाट मात्रै होइन, हामीले अर्को अभियान चलाउनु पर्नेछ। हामी सहर बजारमा बस्नेलाई पनि अब गाउँमा फर्किन एउटा अभियान ल्याउनुपर्छ। हामीले उत्पादनसँग जोडेर हामीले अभियान ल्याउनु पर्नेछ। यो अभियान पनि चालौँ। अब हामी 10 वर्ष 20 वर्ष 5 वर्ष जति वर्षदेखि खोटाङ गएका छैनौँ, धेरै साथीभाइहरूको यहाँ हुनेको घर जग्गा त्यसै छ होला, बाँचिएर बसेको छ होला, त्यहाँ फर्किने अभियान चलाउँ। काहीँ न काहीँ हामी कृषिमा उत्पादनमा जोडौँ। अब हामी कृषिमा उत्पादनमा जोडिएनौँ भने भविष्य छैन नेपालीको। युरोपियन युनियनले लगाइसक्यो, प्रतिबन्ध लगाइसक्यो, अहिले यो ग्रे लिस्टमा पऱ्यो भनेर विभिन्न तरिकाले आर्थिक मन्दीमा हामी जाँदैछौँ। त्यसमा पनि विचार गर्नुपर्छ र एउटा अभियान चल्नुपर्छ। हामीले हाम्रो एउटा अभियान चलेको छ। मेरो जन्मस्थान खोटाङ बजार हो, जहाँ भगवती मावि भन्ने छ, त्यहाँनिर पूर्व विद्यार्थी समाजको नेतृत्व गर्छु मैले। हामीले एउटा खोटाङ जाऊ अभियान चलाएका छौँ। त्यसले गर्दाखेरि धेरै हामी फर्केर गएका छौँ, केही उत्पादनमा जोडिएको छ, परिणाममुखी केही देखिन सक्छ। यहाँ अहिले ओखलढुङ्गाको सभापतिज्यू हुनुहुन्छ कृष्ण थापाज्यू, उहाँको प्रेरणाले गर्दाखेरि उहाँले एउटा वचन भन्नुहुन्छ जहिले पनि, हामी भाषण गरेर ठुल्ठुलो स्वरले अनि त्यहाँबाट टिकटक चलाएर के गरेर त्यताबाट चिनिने भन्दा पनि हामी उत्पादनमा लागेर यो जिल्लामा यसले उत्पादन गर्दैछ र यसले यतिजना रोजगार दिएछ भनेर उत्पादन लागौँ, त्यसपछि राजनीतिमा छलाङ मार्न सकिन्छ भनेर उहाँ एउटा भन्नुहुन्छ। त्यसको म प्रेरणाको स्रोत उहाँ पनि हुनुहुन्छ। त्यो भएको कारणले हामीले उत्पादन लागौँ भन्न खोजेको छु। र आज जो गठन हुँदैछ यो खोटाङ काठमाडौँ सम्पर्क विभाग, यसमा अघि मैले भनिसकेँ, हामीहरू पार्टीले के भन्छ भने जान्नेलाई छान्ने भन्छ। जान्ने भन्ने कुरो म जान्ने छु भन्ने भएर अगुवा भएर लागिसकेपछि नजान्नेलाई पनि जान्ने बनाउनु पर्ने हुन्छ। हामी आफै नजान्ने आयो त्यो नेतृत्व पुग्यो भने त्यो नजान्नेलाई कसरी जान्ने बनाउनु? त्यो भएको कारणले निर्विवाद रूपमा आजको यो विभाग जो गठन हुँदैछ निर्विवाद रूपमा गठन होस्, भरिसक चाहिँ निर्वाचन प्रक्रियामा जानु नपरोस्। हामी भन्छौँ नि प्रजातान्त्रिक प्रक्रिया हो, जानुपर्छ, होइन केही न केही मनमुटाव भइरहन्छ। पहिलो पटक प्रथम पटक यो लिगल्ली रूपमा गठन हुँदैछ। त्यो भएको कारणले गर्दाखेरि निर्विवाद रूपमा निर्विरोध रूपमा तपाईँहरूले नेतृत्व छान्नुहोला। र यहाँ जति आज खोटाङबाट आउनु भएको छ, शुभचिन्तकहरू आउनु भएको छ, उहाँहरूले पनि आजको नेतृत्व को को छ, कति काम गरेको छ भनेर खबरदारी गर्नुहोला। हामी पनि त्यो खबरदारीमा सँगसँगै खोटाङमा रहेकोले त्यो सँगसँगै रहन्छौँ, यहाँ रहे पनि हामी तपाईँहरू सँगसँगै छौँ भन्दै आजको यस कार्यक्रमको सफलताको शुभकामना सहित मेरा आफ्ना भनाइ अन्त्य गर्दछु। धन्यवाद।
अब मन्तव्यको क्रममै केन्द्रीय सहकारी विभाग उपप्रमुख निरव गौडेज्यूलाई आफ्नो मन्तव्य राख्न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्र। यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि आउनुभएको छैन क्यारे, प्रमुख अतिथिज्यू लगायत हाम्रा केन्द्रीय विभागका साथीहरू, प्रदेश समितिका साथीहरू, जिल्ला नेतृत्व गर्ने साथीहरू, विभिन्न सम्पर्क विभागमा आफ्ना आफ्ना क्षेत्रमा आफ्नो आफ्नो भूमिका खेल्नुभएका सम्पूर्ण घन्टी मित्रहरूमा म घन्टीको अभिवादन टक्र्याउन चाहन्छु, स्वीकार्नुहोस्। जय घन्टी, जय घन्टी। हामी यो अभियान सुरुवातदेखि हामी मिसन 84 हाम्रो लक्ष्य उद्देश्यका साथ हामी 79मा चुनाव हामी लडेका हौँ। यहाँहरूलाई अवगतै छ, म गत 79 को चुनावको निर्वाचन परिचालन समितिको संयोजक पनि थिएँ र हामीले हाम्रो टार्गेट भनेको 84लाई हो। तत्कालीन अवस्थामा पनि हामीले के चाहिँ भनेको हो भने हामी यो पालि राष्ट्रिय स्तरको दल बन्ने, हाम्रो 84मा साँच्चै नै हाम्रा मुद्दा, आम नागरिकका मुद्दा, ती दुःख पीडा समस्यामा परेका आम नागरिकका समस्याहरू सम्बोधन गर्न हामी पेसा व्यवसायी आफ्ना आफ्ना क्षेत्रमा बसेका साथीहरू सबै मिलेर अब यो अति नै भयो, जे भएको ठिक भएको छैन, हामी यसलाई सुधार गर्नुपर्छ, हामीले हेरेर बस्नु हुँदैन भनेर हामी एकताबद्ध भएर राष्ट्रिय स्तरमा यो पार्टीको प्रतिस्पर्धी पार्टी नै अहिलेको लोकतान्त्रिक व्यवस्था अनुसार स्वतन्त्रले मात्रै सम्भव नहुने भएको हुनाले पार्टीको प्रतिस्पर्धी पार्टी नै दर्ता गरेर हामी अगाडि बढेका छौँ। हामीलाई छुट छैन, हार्न छुट छैन साथीहरू, हामीलाई हार्न छुट छैन। हामीले 84मा अवश्य पनि हामीले सबैभन्दा ठुलो दल बनेर यदि दुई तिहाई ल्याउने हामीले योजना हो, यदि त्यति नसकेको अवस्थामा पनि हामीले कमसेकम सबैभन्दा ठुलो पार्टी भएर देशमा भएको बेथिति बेसङ्गति यी तमाम हाम्रा कार्यविधिहरू, विधि विधानहरू हाम्रो समस्या समाधान गर्नु छ भन्ने हामीले यो पुरो ब्लु प्रिन्ट नै तयार गरेर हामी अगाडि बढेका छौँ। अब अलिकति कुरा म साथीहरूले भनिसक्नु भएको छ, विभिन्न तहमा बसेका साथीहरूले, विभागमा भएका साथीहरूले, प्रदेशका सङ्गठन विभागका साथीहरूले धेरै विषय भनिसकेको छ। म धेरै विषय भन्न चाहन्न, किनभने छुटेका कुराहरू मात्रै मैले यहाँहरूसँग सेयर गर्न चाहन्छु। अघि भर्खरै म भित्र बस्दै यहाँ गाडी पूजा गर्दै हुनुहुन्थ्यो एकजना उहाँले। उहाँले के भन्नुभयो भने सबै पार्टी त्यस्तै त होला नि, भोलि पर्सि तपाईँहरू पनि त्यस्तै नै होला। होइन, यो जनताको प्रश्न हो, यो उहाँको प्रश्न हो, उहाँको मात्रै होइन, आम नागरिकको प्रश्न हो। यसमा हामी तपाईँ हामीले बुझाउनु पर्ने, भन्नुपर्छ, हाम्रा कुराहरू उहाँहरूलाई बुझाउन सक्नुपर्छ। हामी त्यहाँबाट यसो भागेर हिँड्यौँ भने त्यो हामीले जे छ हामीले त्यो कुरा हामीले यथार्थ उहाँहरूलाई भन्नुपर्छ। हामीहरू भागेर हिँडेर हामीलाई छुट छैन। त्यसकारण अरू जस्तै त हो नि भन्दाखेरि हामीले हाम्रो बाचापत्रसहित हाम्रा विभिन्न माध्यमबाट पनि हामीले प्रसारण गरेका छौँ। विभिन्न ठाउँमा हाम्रा चाहिँ बुँदागत ढङ्गले हामीले अब धेरै अझै व्याख्यागत कुराहरू त हामीले पार्टीको स्पष्ट पारिसकेका छैनौँ, तर पनि मोटामोटी हाम्रो यो है वास्तवमा समस्याको समाधान कहाँनिर छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीका टिम, केन्द्रीय टिमहरूलाई सबै जानकारी भएको हुनाले त्यो टिममा बसेर हामीले समाधानका विषयहरूमा पनि धेरैपल्ट छलफल गरेको विषय हो। त्यसकारण हामीले महत्त्वपूर्ण कुरा यहाँ के नै छ भने हामीले ती अरू पार्टी जस्तै भनेर हामीले भन्ने बेला पनि हाम्रो के भनेको छ भने प्रत्यक्ष प्रधानमन्त्री, गैरदलीय राष्ट्रपति, त्यसले के गर्छ भने चाहिँ प्रधानमन्त्री प्रत्यक्षले चाहिँ निर्वाचित हुने हो, पार्टीको विज्ञताका आधारले मन्त्रीमण्डलहरू गठन हुने, त्यसले धेरै कुरा सुधार गर्छ। अनि यता संसदले चाहिँ संसद मात्रै बनाउने, संसदले संविधान मात्रै बनाउने, सरी संविधान मात्रै बनाउने, अनि संसदले चाहिँ आफै संसद पनि आफै मन्त्री हुने भन्दाखेरि चाहिँ कानुन बनाउने पनि आफै, कार्यान्वयन गर्ने पनि आफै, समस्या त्यहाँनिर देखियो। प्रधानमन्त्री प्रत्यक्ष भइसकेपछि जनताको प्रधानमन्त्री झापा 5ले मात्रै देशमा अहिले झापा 5मा भएभरको चाहिँ एउटा बजेटहरू लगेर त्यो खाल्टोमा हालेको छ। ठुल्ठुला भ्यू टावर विभिन्न कुराहरू छ। सुदूरपश्चिमका कर्णालीका जनताहरू खाना खान नपाएर एउटा चाहिँ खाना बिहान र बेलुकाको खानालाई गाह्रो छ, बजेट भएभरको।
हालेको छ र त्यो ठाउँमा त उहाँहरूले जिताएर पठाउनुहुन्छ। त्यसले गर्दाखेरि सबैले प्रधानमन्त्री चुन्न पाइयोस्, तपाईँ हामी सबैले देशको प्रधानमन्त्री को ठिक भन्ने कुरा चाहिँ चुन्न पाइयोस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको मुद्दा हो। त्यसकारण हामीले न्यायालयमा भागबण्डा छ, विभिन्न भागबण्डाहरूलाई चाहिँ त्यो न्यायालयमा आफ्नो क्षमता, आफ्नो दक्षता, इमान्दारिता प्रदर्शन गरेर न्यायाधीश बन्न पाओस् भन्ने राष्ट्रिय स्वतन्त्र पार्टीको धारणा हो। प्रहरी प्रशासनमा आफ्नो क्षमता देखाएर आफ्नो काम गरेर काम देखाउन सक्ने प्रहरीको चाहिँ बढुवा हुने सिस्टम, अटोमेटिक सिस्टम त्यो लागू गर्ने भनेर हाम्रो तत्कालीन गृहमन्त्री, हाम्रो पार्टी सभापति उहाँ हुँदै पनि हामीले ती कुराहरूलाई अगाडि बढाउँदा हामीलाई रोकेको हो। त्यस कारणले यी यथार्थ कुराहरू मैले धेरै व्याख्या त गरिनँ, मोटामोटी यिनै विषयहरूलाई मात्रै हामीले 4-5 वटा विषयलाई मात्रै सम्बोधन गर्न सकियो भने हामीले धेरै समस्याहरू समाधान गर्न सकिन्छ, धेरै अप्ठ्याराहरू पार गर्न सकिन्छ। र यो सुधार गरिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले 84मा 5 वर्ष राष्ट्र चाहिँ एउटा राज्य चलाउने जिम्मेवारी आम नागरिकले दिनुभयो भने हामीले साँच्चै नै राष्ट्रको समस्या, तमाम समस्याहरूलाई एकमुष्ट समाधान गर्ने हाम्रो उद्देश्य र अगाडिको हाम्रो एजेन्डासहित आएका छौँ। हामीले ब्लु प्रिन्ट बनाएका छौँ। त्यसले गर्दाखेरि मोटामोटी यहाँनिर समस्या हो, यहाँनिर अप्ठ्यारो भएको छ, यो सुधार गर्नुपर्छ भनेर हामी गएका व्यक्तिले पक्कै पनि हामी गलत काम गर्न हामीलाई छुट पनि छैन र गर्नु पनि हुँदैन भन्ने कुरा हामीमा आफै आत्मविश्वास, हामी आफै पेसा व्यवसाय गरेर आएका व्यक्ति हौँ। हामी आफै एउटा चाहिँ आफ्नो काम व्यवसाय जागिर छोडेर आएका हौँ र हामीले सुधार गर्नुपर्छ भन्ने हामी प्रतिबद्धतासहित हामी आएका छौँ र आफ्नो काम छोडेर आएका छौँ। तेस्रो कुरा, हामीले हाम्रो पार्टीको विधानमा के बनाएका छौँ भने 2 वर्ष एउटै पदमा बसिसकेपछि अर्को 3 वर्ष चाहिँ फेरि माग्नु भएन, फेरि बस्नु भएन। यसले पार्टीको समस्या पनि समाधान गर्छ, देशको समस्या त्यहाँदेखिबाट समाधान हुँदै जान्छ र पार्टीको समस्या पनि यहाँदेखि समाधान हुँदै गर्छ। योग्यता क्षमता भएका साथीहरू यहाँ त अटाउने नै भयो। 2 कार्यकालभन्दा एउटै व्यक्ति एउटै पदमा बस्न नपाएपछि पालो पनि एउटा किसिम गर्छु भन्ने मान्छेको त अवश्य पुग्ने भयो। त्यसले गर्दाखेरि स्वतन्त्र पार्टीमा आएर आफ्ना काम जिम्मेवारी गर्छु भनेर क्षमतावान साथीहरू आउनुभयो भने उहाँहरूले अवसर नपाएर फर्किनुपर्ने अवस्था छैन। उहाँहरूले काम देखाएर आम नागरिकका समस्याहरू समाधान गर्न सक्नुहुनेछ। पहिलो कुरो। दोस्रो कुरा त्यहाँनिर। त्यसले गर्दाखेरि हामीले धेरै विषयहरू भन्नुभन्दा पनि हामी हाम्रा कागजमा चाहिँ दस्तावेजमा लेखेका छौँ, सबै हाम्रा चाहिँ विधि विधानमा बनाएका छौँ, त्यसमा सोच्याउनु पर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीमा आएका साथीहरूले केही सुधार गर्नुपर्नेछ, कहीँ विवाद छ, कहीँ के छ भन्ने कुरा सुनेछु। यो विवाद नगरे हुन्छ, पालो सबैको आउँछ, सबैले एउटा नेतृत्व भूमिका खेल्ने समय आउँछ, धैर्यता गर्नुपर्छ। आउने बित्तिकै पद, आउने बित्तिकै जिम्मेवारी भन्ने भन्दा पनि त्यसलाई एउटा सुधार गरेर लानुपर्नेछ। र हाम्रा यो अहिले तपाईँहरूले बनाउनु भएको छ यो सम्पर्क विभाग, खोटाङ काठमाडौँ सम्पर्क विभाग, यहाँहरूले पदमा एकदमै लोभ लालच नगरिकन म जहाँ पनि एउटा प्रमुख अतिथि भएर गएको ठाउँमा सबै ठाउँ सहमतिमा गराएको छु। म अहिले अलिकति म केन्द्रको कुरा पनि म थोरै यहाँहरूसँग थोरै मनमा अब भएका कुराहरू राख्न चाहेँ। केन्द्रमा केही कुराहरू विगतमा हाम्रो चुनाव भन्ने कुरा भयो, पार्टीको सङ्गठन वडाको चुनाव गराउने कुराहरू भयो। चुनाव गराउने भनेको त तपाईँ हामीले नयाँ अहिले भेट्दैछौँ। अहिले कति साथीहरू पार्टी प्रवेश गर्दै हुनुहुन्छ, कति साथीहरू अहिले भर्खर हामी आउँदैछौँ, भेट्दैछौँ, नयाँ चिन्दैछौँ। अब अहिलेदेखि कसलाई विश्वास गरेर भोट हाल्ने भन्नुहोस् त? तपाईँ हामीले कसलाई भोट हाल्ने, कसलाई चाहिँ को चाहिँ ठिक छ भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि यी कुराहरूलाई पनि हामीले मण्डन गरेर एक आपसमा जसले नेतृत्व गरे पनि अब फेरि हाम्रो अधिवेशन आउँदैछ, जिल्लाको सङ्गठनहरू चाहिँ हाम्रो जिल्लामा बस्नुपर्ने साथीहरू धेरै चाहिँ साथीहरू खाली छ, प्रदेशमा खाली छ, केन्द्रमै खाली छ। त्यसले गर्दाखेरि हामी यहाँ पदमा विवाद गर्नुपर्ने अवस्था छैन। एक अर्कालाई स्वीकार गरेर अहिले नेतृत्व जसले गरे भोलि देखिन्छ नि त। हामी 2-4 वर्ष, 2-3 महिना, 5 महिना, 6 महिना त्यो काम कस्तो गर्नुहुने रहेछ भन्ने नेतृत्वमा भएका साथीहरूले राम्रोसँग बुझ्नुहुनेछ, चिन्नुहुनेछ, एक अर्काकोसँग घुलमिल हुनेछ। त्यसकारण हामीले त्यसलाई भोलिका दिनमा कसकोलाई कसले गर्न सक्ने मान्छेको क्षमता त त्यहाँ फिल्टर भइहाल्छ नि। त्यसले गर्दा हामी त्यसमा पनि विवाद गर्नुपर्ने छैन। यहाँहरूले सहमतिमा टुङ्ग्याउनु होला। काठमाडौँ खोटाङ सम्पर्क मञ्चले आज यो भव्यताका साथ कार्यक्रम गरेर यो आयोजक टिमलाई विशेष धन्यवाद दिन चाहन्छु। केही कुराहरू अस्पष्ट भएका स्पष्ट पार्ने समय अनुसार हामी पार्दै जाउँला, यहाँहरूले पनि बुझ्दै जानुहुनेछ। र हामीले प्रशिक्षणका कार्यक्रम पनि ठाउँ ठाउँमा गर्ने, अब अधिवेशनपछि तमाम समस्याहरू, पार्टीभित्र रहेका समस्याहरू पनि छन्, तपाईँहरूलाई पनि थाहा छ। ती समस्याहरूलाई पनि हामीले अधिवेशनमा समाधान गर्दै हामी आगामी दिनमा राष्ट्रिय स्तरमा पहिलो पार्टी, सबैभन्दा ठुलो पार्टी, हामीले भनेका छौँ, दुई तिहाई सहितको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले एकपल्ट 5 वर्षसम्म, कम्तीमा 5 वर्षसम्म नेतृत्व गर्ने मौका पाएको खण्डमा हामीले ती तमाम समस्यालाई समाधान गर्ने आधारसहित सबै हामीले एउटा तयार गरेर आएको हुनाले यहाँहरूले पालिकामा बस्ने साथीहरूले, प्रदेशमा बस्ने साथीहरूले विभिन्न ठाउँमा आफ्नो तयारी, आफ्ना वडामा भएका गतिविधिहरूलाई त्यहाँ ध्यान दिएर के भइरहेको छ, कस्तो भएर जानकारी लिने, ती कुराहरूलाई ख्याल गर्ने, आफ्नो तयारी आफ्नो ठाउँमा तयार गर्नुहोला, आफू लाग्नुहोला। नेतृत्वलाई पनि जिताउनु छ, तपाईँ हामीले जित्नु छ, हामीलाई हार्न छुट छैन, जित्नै पर्छ। मिसन 84लाई हामीले सफल पार्नको निम्ति, हाम्रा देशमा भएका व्यतिथिलाई अन्त्य गर्नको निम्ति हाम्रो पार्टी सभापतिलाई देशको प्रधानमन्त्री बनाउँछौँ, एक बनाउँछौँ, दुई बनाउँछौँ, तीन बनाउँछौँ भन्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, नमस्कार, धन्यवाद। र सम्पूर्ण टिमलाई आगामी यो दिनहरूमा जिल्लाहरूमा भएका साथीहरूलाई समेटेर लानुहोला। एकअर्कामा विवाद गर्नुपर्ने जरुरी छैन। काहीँ विवाद छ भने हामीलाई पनि मलाई जानकारी पाए तपाईँहरूसँग बसेर म समाधान गर्नेछु। र अब हुने यो चाहिँ टिमलाई हाम्रो खोटाङ काठमाडौँ सम्पर्क विभागमा बन्ने टिमलाई एकमुष्ट हार्दिक बधाई तथा शुभकामना दिँदै हस्, फेरि पुनः चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार, धन्यवाद।
कृष्णबहादुर थापालाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद सर। खोटाङ काठमाडौँ सम्पर्क विभाग गठन गर्ने यो चरणमा हामी अब निर्वाचन चरणमा प्रवेश गरेका छौँ। सम्पूर्ण साथीहरू भित्र प्रवेश गरिदिनु होला। स्वयंसेवक साथीहरूले बाहिर हुनुभएका सम्पूर्ण साथीहरूलाई भित्र बोलाउनु होला र चिया खाँदै भए पनि भित्रै बसेर चिया खाइदिनु हुन पनि म अनुरोध गर्दछु। हामीले यो एउटा पार्टीको जिम्मेवारी पुरा मात्रै गर्ने छैनौँ। यो सम्पर्क विभागले खोटाङको उर्वर भूमिलाई उर्वर बनाउनेछ। खोटाङका निराश भएका नागरिकलाई एउटा आशाको किरण छर्नेछ। खोटाङको माटोलाई संसारमा चिन्याउनेछ। खोटाङका बेरोजगार युवाहरूलाई खोटाङमै बस्ने वातावरण सिर्जना गर्नेछ। खोटाङमा भएका विकृति, विसङ्गति र भ्रष्टाचारहरूलाई यही युवाहरूको समूहले नै निस्तेज पार्नेछ। किनभने जुन ठाउँमा भ्रष्टाचार हुन्छ, त्यो ठाउँमा बेरोजगार भएको ठाउँमा नै भ्रष्टाचार हुन्छ। जो हामी उद्यमशील मार्फत उत्पादनमा जोडिन्छौँ भने हामी बेरोजगार हुने छैनौँ। अनि हाम्रो टोल टोलमा भएका विकास निर्माणलाई हामीले खबरदारी गर्नेछौँ, क्वालिटीको खबरदारी गर्नेछौँ, कमिसनखोरहरूलाई हामीले लाठी लिएर धपाउनेछौँ र त्यहाँ क्वालिटीको काम पनि हुनेछ र भ्रष्टाचार पनि हुने छैन। जब हामी बेरोजगार हुन्छौँ, ठेकदारसँग हामी हातेमालो गर्न पुग्छौँ, उसले दिएको एक छाक खाजामै हामी बिक्न सक्छौँ। तर त्यो परिपाटीलाई हामीले अन्त्य गर्नु छ, हामी उद्यमशील बन्नु छ, उत्पादनसँग जोडिनु छ।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।